नमस्कार, म सुजन पौडेल। आज म चाहिँ हजुरहरूलाई केही यहाँको मनोरम दृश्यहरू देखाउन चाहन्छु। म यो छेउबाट चाहिँ हजुरहरूलाई भन्दै जानेछु। हाम्रो यहाँ चक्र हान्ने डाँडो भयो यो। यसो हेर्दै जाँदा उहाँ माथि देखेको थाप्ले डाँडा राम चाहिँ त्योभन्दा अलिकति उता पर्छ। यसो हेर्दै जाने हो भने हामी अगाडि त्यो चाहिँ नि त्यो पञ्चासेको डाँडा भयो। यसरी चाहिँ हामी हेर्न सक्छौँ। यो तलको चापाको ढ्याल मुनि घर, चापाको घरेडी। यस्तै नै हामी अब यो एरिया भयो चाहिँ हाम्रो पाउँदुर। पाउँदुरमाथिको हिमालहरू पनि केही देखिएको छ, हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो यही पोखरी, हाम्रो यस डाँडाको यसको बारेमा मैले पहिले हजुरहरूलाई बताइसकेँ। अनि हामी हेर्दै जाने हुन्छ अनि नौ डाँडा हुँदै हुँदै हामी हेर्न सक्छौँ सिनहरू। आजको मनोरम दृश्य, हल्का हल्का पानी परेको छ। यसरी चाहिँ हाम्रो यो भयो सरङकोट। अनि माथि हाम्रो हिमाल, यो हिमाल देखेको त्यो हिमाल चाहिँ हाम्रो माछापुच्छ्रे हो। यतापट्टि अन्नपूर्ण रेन्जहरू भए। अनि उहाँ पारि चाहिँ हाम्रो धौलागिरी हामी देख्न सकिन्छ। यस्तै नै यी सबै अन्नपूर्ण रेन्जहरू, अन्नपूर्ण फर्स्ट सेकेन्ड भयो। उहाँ पारि पानी परिरहेको हजुरहरू देख्न सक्नुहुन्छ। यस्तै नै यो पोखरा भयो, हाम्रो पोखरा पुरै बादलले ढाकेको छ पोखरामा। यो हाम्रो यो पामे साइड यता यो ताल पारीको साइडहरू भयो। यो हाम्रो फेवाताल हजुर देख्न सक्नुहुन्छ। पानी परेर एकदम भिजाउला जस्तै गऱ्यो। हाम्रो यो देउरालीको मन्दिर पनि यो हाम्रो देउराली थान। त्यसैले गर्दा हाम्रो यो न्यालो गाडेर यहाँ ध्वजा पताका सहित यहाँ पूजा गरिन्छ। हामी हेर्न सक्नुहुन्छ तपाईँहरू यो एकाइको संस्था, हाम्रो गायककार नेपथ्यज्यूको बङ्गला। अनि यसरी हामी पारी देख्न सक्छौँ पुम्दीको, त्यहाँ हाम्रो त्यो चाहिँ पुम्दीकोट छ। अनि हामी यता यता म दौडिँदै आएको भएर नि होला पानी परेर थकी लागिरहेको छ। यस्तै नै मैले केही फोटोहरू यसमा कैद गरेँ, पछि हेर्न रमाइलो नै हुन्छ होला। यो चाहिँ हाम्रो घाँस दाउरा गर्ने वन भयो, चाहिँ रोड भयो। तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँको दृश्य पानी परिरहेको छ, भाग्दैछु। पोहोर पराएको ठुलो पानीले गर्दा यहाँ चाहिँ ठुलो पहिरो गएको थियो यस एरियामा। अहिले चाहिँ पहिरो बान्डो लगाएर छेकेको छ। हाम्रो बिजुलीको पोल यहाँ आएको। यो झारपातले गर्दा यहाँको बाटो असाध्यै चिप्लो, गाडी चिप्लिने। हेर्नुहोस् न, गाडी चिप्ले भित्तामा ठोकिएको पनि छ त्यहाँ। के गर्नु, तिनीहरूलाई ड्राइभरहरूलाई पनि काम गर्नै पऱ्यो, खानै पऱ्यो, जस्तो ठाउँमा पनि जानै पऱ्यो। हामी चाहिँ गुरुङहरूको च्यान डाँडो भन्छौँ हामी यसलाई। यस्तै भैँसी आलु बस्ने पोखरी, भलिबल ग्राउन्ड, सेती चौर। चप्पल चिप्लो भएको कारण म आइसक्यो। हाम्रो साथीमा गोरु लिएर आइराख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो गोरु मैले भित्र हुल्दैछु। म यता गएँ सागर। यसरी चाहिँ हामी हाम्रो गाउँठाउँ पानी जमिरहेको छ। त्यहाँ हालेर हाम्रो जुरेथुमको वन, जुरेथुमको सरी हाम्रो भैँडथान। यसरी यहाँ पानी परेको कारण म भाग्दैछु। हेर्न सक्नुहुन्छ त्यहाँ पोल।